चाहिँ विरोध प्रदर्शन चाहिँ चीन जान पाउनुपर्छ भन्ने सन्दर्भमा प्रहरीद्वारा भएको चाहिँ अलिकति ज्यादती सम्बन्धमा जो कुराहरू उठेको छ, यसबारेमा चाहिँ हामीले कारवाहीहरूलाई अगाडि बढाएका छौँ र यो सन्दर्भमा चिनिया राजदूतावासले पनि चाहिँ स्टेटमेन्ट निकालेको छ। चिनिया नागरिकहरू पनि फेरि नेपालको कानुन अन्तर्गत नै रहनुपर्छ भन्ने कुरा यहाँ र केही थुनामा छैन। अब त्यो प्रक्रियाहरूलाई अगाडि हामीले बढाएका छौँ। अब त्यो कानुन बमोजिम नै चाहिँ हामी त्यसमा कारवाही हामी गर्ने नै छौँ र निश्चित रूपमा चाहिँ अब विदेशी होस् अथवा स्वदेशीहरू उनीहरूले आफ्नो कुराहरू राख्न पाउँछन्, तर फेरि नेपालको कानुन चाहिँ फेरि उनीहरूले मिच्न पाउँदैन, त्यो कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। को संवेदनशील र अत्यन्तै गम्भीर विषयमा यहाँ गम्भीरतापूर्वक नै छलफल भयो। म सबभन्दा पहिला त सबै माननीयज्यूहरूलाई चाहिँ यस सन्दर्भमा सरकारलाई दिनुभएको चाहिँ सुझावहरूको बारेमा चाहिँ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज हाम्रो यो पिँढीले पूर्व शासकहरूले गरेका गल्तीको पीडा हामी भोग्दैछौँ र हाम्रा पूर्व शासकहरूले राष्ट्रियता सम्बन्धी गरेको गम्भीर गल्ती भनेको चाहिँ नेपालका सीमाहरूमा चाहिँ भारतीय सेनालाई भारतीय सुरक्षा चौकीहरू चाहिँ स्थापित गर्ने अनुमति दिनु नै एउटा ठुलो चाहिँ एउटा गम्भीर चाहिँ ऐतिहासिक भुल चाहिँ गरेको थियो, उनीहरूले गरेका थिए र त्यसैको चाहिँ परिणाम चाहिँ आज हामी भोग्दैछौँ चाहिँ। हुन त भारतले चाहिँ भारतीय सीमाको रक्षाको निम्ति चाहिँ नेपालको सीमाहरूलाई उपयोग गर्ने, विशेष गरेर चाहिँ चीनको चाहिँ आक्रमणबाट चाहिँ भारतलाई बचाउने सन्दर्भमा उनीहरूले नेपालको सीमामा चाहिँ अस्थायी रूपमा त्यहाँ चौकी राख्ने, सेना चाहिँ तैनात गर्ने उनीहरूले अनुमति मागेका थिए र त्यस बेलाका तत्कालीन शासकहरूले त्यो अनुमति दिए। तर पछि के भयो भन्ने देखिन्छ भन्दाखेरि चाहिँ उनीहरूले त्यसलाई थायी रूपमा नै चाहिँ त्यहाँ राख्ने, भारतले चाहिँ आफ्नो सेना सीमामा राख्ने गरेको देख्यो। केही हदसम्म चाहिँ पूर्व शासकहरू लडे र केही झन्डै आधा दर्जन थिए, डेढ दर्जनभन्दा बढी चौकीहरू थिए र धेरै जसो त फर्काउन चाहिँ त्यस बेलाका तात्कालीन शासकहरू सफल भएपछि, तर चाहिँ कालापानीबाट चाहिँ फर्काउन चाहिँ भारत मानेन चाहिँ र आज पनि कालापानीमा चाहिँ भारतीय सेना त्यहाँ तैनात छ चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ अहिले भारतीय सेनाहरू चाहिँ त्यो क्षेत्रमा चाहिँ कालापानी क्षेत्र अथवा जो यो विवादित भूभाग हो, नेपालको भूभाग हो, उनीहरूले चाहिँ आफ्नो सुरक्षा कर्मीहरू त्यहाँ राखेका छन् र अहिले पूर्णतः चाहिँ उनीहरूले कब्जा गरेका छन्। केवल चाहिँ सैन्य रूपमा मात्रै होइन कि त्यहाँ राजनीतिक रूपमा पनि। त्यहाँ अहिले हामीले जो संरचनाको कुरा गरिरहेका छौँ लिपुलेखसम्मको चाहिँ त्यो उनीहरू चाहिँ लिपुलेखलाई एउटा व्यापारिक र चाहिँ पर्यटन मार्गको रूपमा प्रयोग गर्न चाहन्छन् त्यो विशेष गरी चाहिँ। त्यस कारणले यो हो यहाँ अहिले उनीहरूले गरेको यो संरचना चाहिँ अहिले यो बाटो बनाएको संरचना मात्रै होइन कि उनीहरूले त धेरै संरचना त्यहाँ बनाएका छन्। त्यहाँ उनीहरूले चाहिँ प्रशासनिक इकाइहरूको संरचनाहरू बनाएका छन्, अरू शैक्षिक संरचनाहरू बनाएका छन्, थुप्रै संरचना उनीहरूले बनाएका छन् र एक ढङ्गले भारतको एउटा इकाइको राजनीतिक इकाइको रूपमा, प्रशासनिक इकाइको रूपमा त उनीहरूले त्यो रूपमा त गर्दै आएका छन्। त्यो थुप्रै संरचनाहरू उनीहरूले बनाएका छन् चाहिँ। त्यो कुरामा हामी चाहिँ अनभिज्ञ छैन, यही बाटोको विषयमा पनि चाहिँ नेपाल अनभिज्ञ छैन चाहिँ। तर अहिले चाहिँ यो विषय चाहिँ संवेदनशील किन बन्यो त भन्ने लाग्छ भन्दाखेरि चाहिँ उनीहरूले अब यो लिपुलेखमा चाहिँ व्यापारिक मार्ग खोल्ने, किन चाइनासित पनि जो सम्झौता भएको छ त्यसलाई एउटा व्यापारिक मार्गको रूपमा चाहिँ प्रयोग गर्ने भनेर चाहिँ त्यसले चाहिँ यो अहिले संवेदनशील बनेको हो चाहिँ। यो त्यहाँ संरचना बनायो, बाटो बनायो भन्ने अर्थमा होइन चाहिँ। त्यस कारणले चाहिँ यस विषयमा यहाँ जो सुझावहरू आएका छन् यस सन्दर्भमा चाहिँ चीनसित पनि हामीले कुरा गर्नुपर्छ, किन त्यो त्रिदेशीय रूपमा चाहिँ यो समस्या त्रिपक्षीय रूपमा हल गर्नुपर्छ र यदि चीनले चाहिँ त्यो नाका एउटा व्यापारिक मार्गको रूपमा चाहिँ प्रयोग गर्न नदिने चाहिँ अथवा त्यसमा उसले सहमति चाहिँ नजनाउने भने यो मार्ग जो अहिले यिनीहरूले खोल्ने भनेको छ उद्घाटन चाहिँ त्यसको खास औचित्य हुँदैन चाहिँ। त्यस कारणले हामीले चाहिँ अहिले जो सुझाव यहाँ आएको छ अब चाइनासँग पनि कुरा गरेर चाहिँ यो त्यो जुन लिपुलेख जो भन्ज्याङ हो त्यसलाई चाहिँ व्यापारिक र पर्यटकीय मार्गको रूपमा चाहिँ खोल्न नदिने चाहिँ उसले चाहिँ सहमति नदिने हो भने चाहिँ हाम्रो चाहिँ यो आन्दोलन चाहिँ एक स्तरसम्म चाहिँ सफल हुन सक्छ। दोस्रो कुरा चाहिँ यो हामीले चाहिँ यो जो सङ्घर्ष हो, जो हामीले लडिरहेको चाहिँ एउटा पिच पिचमा मात्र हामीले सिङ्गो त्यो जो भूभाग हो त्यो नेपालको भन्ने हामीले कुरा भन्दै आएका छौँ चाहिँ, र सिङ्गो रूपमा नै यसलाई लड्नुपर्छ जस्तो लाग्छ चाहिँ। त्यस कारण यहाँ यसको लागि अब हामीले चाहिँ हाम्रो सङ्घर्षलाई आन्दोलन कसरी बढाउने चाहिँ भन्ने विषयमा जो सुझावहरू आएका छन्, एउटा त हाम्रो कूटनैतिक प्रयासहरूलाई अझ गति दिनु पर्यो भन्ने यहाँ कुरा आएको छ, त्यो सही नै छ भन्ने लाग्छ। र अब सरकारले यो दिशामा पहल पनि गरिरहेको छ र जो सुझाव यहाँ आएको छ यसले चाहिँ यसलाई अझ तीव्र पार्नमा चाहिँ मद्दत गर्नेछ भन्ने मलाई लागेको छ। अर्को सुझाव यहाँ माननीयज्यूहरूले राख्नुभएको छ, अब हामीले यसलाई अलि अन्तर्राष्ट्रियकरण गर्ने हो कि यस सन्दर्भमा चाहिँ पनि अब सोच्ने बेला भयो कि भन्ने कुरा पनि आएको छ। किन कूटनैतिक प्रयासहरू हाम्रो सफल नभएपछि यसलाई अलि माथि उठाउने हो कि भन्ने सुझाव पनि आएको छ। पक्कै पनि यसबारेमा चाहिँ सरकारले चाहिँ सोच्ने नै छ सकारात्मक रूपबाट चाहिँ। र अर्को सुझावहरू हामीले म्याप चाहिँ अब प्रकाशित गर्ने हो कि भन्ने यो सुझावहरू पनि यहाँ आएको छ। हुनलाई चाहिँ हामीले यो सिङ्गो भूभाग चाहिँ नेपालको हो चाहिँ, लिम्पियाधुरादेखिले चाहिँ लिपुलेख कालापानी क्षेत्र भन्ने हामीले भनेकै छौँ चाहिँ। एक ढङ्गले चाहिँ त्यसलाई मौखिक रूपमा त त्यो म्याप त हामीले जारी गरिसकेकै छौँ, किनभने त्यो भूभाग हाम्रै हो भनेपछि अब यसलाई चाहिँ प्राविधिक हिसाब किताबले त्यसलाई एउटा नक्सा चाहिँ जारी गर्ने भन्ने कुराको पनि एउटा महत्त्व हुनसक्छ चाहिँ यो सङ्घर्षमा भन्ने लाग्छ। यसबारेमा पनि सरकारले चाहिँ यसबारेमा हामी सोच्नेछौँ। यो कुरा चाहिँ सरकारको निर्णायक निकायसम्म पुर्याउने नै छु। अब अर्को कुरा यो विषयमा चाहिँ अहिले यो जुन इतिहासको बारेमा तथ्यको बारेमा केही सुझावहरू हामीले यो ब्रिटिस किन सुगौली सन्धि त ब्रिटिसहरूसित गरिएको हो, त्यस कारण यो बारेमा अझ हामीले कन्फर्म गर्ने हाम्रो चाहिँ प्रमाणहरूलाई चाहिँ तथ्याङ्कहरूलाई सुगौली यो सन्धि बारेमा पनि केही यहाँ एकजना माननीयज्यूहरूले पनि कुरा उठाउनु भएको चाहिँ यो कुराहरूलाई पनि अझ बढी क्लियर गर्न ब्रिटिसहरूसित पनि हामीले कुराकानी गर्ने हो कि ब्रिटिस सरकारसित भन्ने सुझाव पनि आए, यो पनि मननीय छ भन्ने लाग्छ। त्यस कारण यी सबै सुझावको निम्ति म फेरि पनि सबै माननीयज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो राष्ट्रियताको हाम्रो आन्दोलन चाहिँ जारी नै छ चाहिँ र यो अगाडि पनि जारी नै रहनेछ र हामी सबै एकताबद्ध भएर मात्र चाहिँ यो आन्दोलनलाई सफल पार्न सक्छौँ र त्यो भूभागलाई चाहिँ फेरि चाहिँ हामी पुनः चाहिँ फिर्ता गर्न सक्छौँ भन्ने लाग्छ। यहाँ सबैलाई धन्यवाद छ। र अर्को
मन्त्रीजी, त्यो गृह मन्त्रालयसँग रिलेटेड राष्ट्र, त्यो राष्ट्रियतासँग जोडिएको सवाल हो कि होइन?
ल ठिकै छ,
त्यो राष्ट्रियतासँग जोडिएको सवाल हो कि होइन? किन सुरक्षा कानुनको दायित्व पनि होइन, त्यो त यहाँ जवाब चाहिने, किनकि हामी त जनप्रतिनिधि डेमोक्रेसीमा त ट्रान्सपरेन्ट हुनुपर्छ नि त।
ल त्यो बारेमा पनि हामी त्यसलाई समीक्षा गर्नेछौँ।
डाक्टर चौकी पनि राखिँदैन कि 5000।
हस्। मान्य सदस्यहरू,
र यतापट्टि नागरिकहरूको चाहिँ विरोध प्रदर्शन चाहिँ चीन जान पाउनुपर्छ भन्ने सन्दर्भमा प्रहरीद्वारा भएको चाहिँ अलिकति ज्यादती सम्बन्धमा जो कुराहरू उठेको छ यसबारेमा चाहिँ हामीले कारवाहीहरूलाई अगाडि बढाएका छौँ। र यो सन्दर्भमा चिनिया राजदूतावासले पनि चाहिँ स्टेटमेन्ट निकालेको छ, चिनिया नागरिकहरू पनि फेरि नेपालको कानुन अन्तर्गत नै रहनुपर्छ भन्ने कुरा यहाँ र केही थुनामा छैन। अब त्यो प्रक्रियाहरूलाई अगाडि हामीले बढाएका छौँ। अब त्यो कानुन बमोजिम नै चाहिँ हामी त्यसमा कारवाही हामी गर्ने नै छौँ। र निश्चित रूपमा चाहिँ अब विदेशी होस् अथवा स्वदेशीहरू उनीहरूले आफ्नो कुरा राख्न पाउँछन्, तर फेरि नेपालको कानुन चाहिँ फेरि उनीहरूले मिच्न पाउँदैन, त्यो कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। धन्यवाद।
हस्, मान्य।